नगरेको पनि देख्छौँ। त्यसरी मात्रै हो, ठाउँ मात्रै ओगट्ने हो भने नआइदिनुहोस् होला, काम गर्ने हो भने आइदिनुहोस् होला, मैले भन्छु। र आज हामी अर्थमन्त्रीज्यूलाई भेट्नु गएका थियौँ। हामीले धेरै अस्तिदेखि मैले अर्थमन्त्रीज्यू आउनुहुन्छ र म एकदम हाम्रो प्राइभेट सेक्टर्सको लागि यो यो भन्छु, यो यो गर्नुपर्छ भनेर मैले धेरै सोचेर लेखेको पनि थिएँ। तर अर्थमन्त्रीज्यूको सबै लेखेको, उहाँले बोल्नु भएको चिज सुन्दाखेरि त प्राइभेट सेक्टरलाई एकदमै प्राथमिकतामा राखेर हामीले केही बोल्नै नपर्ने गरी उहाँले त्यस्तो प्रायोरिटी दिनुभयो। अब हाम्रो टाइम छ कि यस्ता अर्थमन्त्रीज्यू आउनुभएछ, हामी साथ लागेर हामी बस्नुपर्छ। र आज उहाँले भनेको मलाई एकदमै मनमा छुयो र म भन्न चाहन्छु। उहाँले भन्नुभयो, मैले यो अर्थमन्त्री, मैले यहाँ फोटो मात्रै झुन्डाउनु चाहेको भए म 3 महिना अगाडि नै आएर 3 महिना मात्रै काम गरेर फोटो झुन्डाएर जान्थेँ। तर होइन, मलाई काम गर्नु हो, यसैले म लडेर आएको छु, म काम गर्नु आएको छु र म काम गर्छु। म यहाँ ठाउँ ओगट्नु होइन, म ठाउँ ओगट्ने होइन म भन्नुभएको छ। त्यही हाम्रो पनि मोटो हुनुपर्छ। हामी पनि यहाँ काम गर्नु आउनुपर्छ, ठाउँ ओगट्ने होइन। यति भन्दै सम्पूर्ण आज हाम्रो नरेशजी लगायत सबैलाई, हाम्रो वरिष्ठ उपाध्यक्षका क्यान्डिडेटज्यूलाई पनि र हाम्रो सबै क्यान्डिडेटलाई एकदमै म उहाँहरूलाई शुभकामना दिँदै, मलाई पनि भोट दिनुहोस् भन्दै म हजुरलाई माग्दै, म पनि उपाध्यक्ष एसोसिएट तर्फको फेरि म उठ्दैछु। एकदम यसलाई कन्टिन्युएसन दिनको लागि हो। जुन मैले एउटा रोड म्याप बनाएको छु, त्यो रोड म्यापलाई चाहिँ म फेरि अगाडि बढाउने र कन्टिन्युएसन दिनको लागि हो। त्यसैको लागि भन्दै म हजुरहरूको बिदा लिन चाहन्छु। Thank you.